This video is sponsored by Prabas Network, Samakhusi, Kathmandu. Europa CV, cover letter, online श्रम स्वीकृति, online police report, interview preparation class, life insurance, वैदेशिक अध्ययन परामर्श, वैदेशिक रोजगार गाइड तथा अनलाइनका सबै कामहरू गरिन्छ।
आयरल्यान्डमा काउ फार्मको विषयमा मैले केही भिडियोहरू बनाएको थिएँ। धेरै साथीभाइहरूले एप्लाई पनि गर्नुभयो, कतिको रेस्पोन्स आयो होला, कतिको आएन होला। वास्तवमा आयरल्यान्डमा काउ फार्ममा जान सक्ने सम्भावना छ कि छैन भन्ने विषयमा आजको भिडियोमा म छलफल गर्न गइरहेको छु। यति बेला तपाईँ प्रवास टेलिभिजनमा हुनुहुन्छ र म तपाईँहरूको साथमा छु बसन्त नेपाल। वैदेशिक रोजगार, visa processing, abroad study guide, अब हामी सेयर मार्केटका पनि कुराकानी गर्दैछौँ। यो प्रवास टिभी विशेष गरी घरदेशी र परदेशीलाई जोड्ने एकमात्र युट्युब च्यानल हो। देश परदेश मिडियाद्वारा सञ्चालित रहेको छ यो युट्युब च्यानल। आयरल्यान्डमा काउ फार्ममा धेरै नेपालीहरू पुगेको मैले तथ्याङ्क पाएँ र केही नेपालीसँग कुरा पनि गरेँ र केही नेपालीलाई नेपालमा छुट्टीमा आउँदा पनि भेटेँ। एकजना साथी आयरल्यान्ड जानुभएछ, साउदीमा अलमराई कम्पनीमा काम गर्दा गर्दै सेल्फ एप्लाई गरेर आयरल्यान्डमा पुग्नु भएछ, श्रम गरेर र श्रम रिनो गर्ने विषयमा उहाँ मेरो अफिससम्म आउनुभयो र केही कुराकानी गर्ने अवसर पाएँ। र हुने रहेछ है, एप्लाई गर्दाखेरि अनुभव छ भने आयरल्यान्डमा तपाईँ हामी काउ फार्ममा यानि कि डेरी फार्म वर्करमा जान सक्ने अवस्था रहेछ। त्यस कारणले गर्दा आजको भिडियो यहाँहरू माझ पस्कन गइरहेको छु। कसरी एप्लाई गर्ने, स्यालेरी कति हुन्छ, अनि अब रिप्लाई आउँछ कि आउँदैन, डकुमेन्टहरू के के चाहिन्छ, जानका लागि पैसा कति लाग्छ, सबै जानकारी आजको भिडियोमा समेट्न गइरहेको छु। प्लिज तपाईहरुले ध्यान दिएर हेर्नुहोला र मैले सिकाए अनुसार तपाईहरुले एप्लाई गर्नुहोला। एप्लाई गर्ने बित्तिकै रिप्लाई आउँछ भन्ने छैन, धैर्य गर्नु पर्ने हुन्छ। तपाईले एउटा दुईटामा एप्लाई गर्ने होइन, धेरैभन्दा धेरै कम्पनीहरूमा एप्लाई गर्नुहोला डेरी फार्म वर्करको पोजिसन। अब के के डकुमेन्ट चाहिन्छ तपाईहरुलाई यही भिडियोमा भनौँ, स्क्रिन सेयर गरेर म सिकाउँछु, तर त्योभन्दा अगाडि डकुमेन्टहरू तपाईहरुलाई म सेयर गर्छु। एक नम्बरमा तपाईको प्रोफेसनल खालको डेरी फार्म वर्करको रिज्युम बनाउनुहोला, त्यसै गरी जब एप्लिकेसन लेटर बनाउनुहोला, एक्सपिरियन्स सर्टिफिकेट अनिवार्य एट्याच गर्नुहोला, काम गरेको भिडियो अनिवार्य बनाउनुहोला, त्यसपछि एक दुईवटा फोटो पनि अनिवार्य चाहिँ तपाईहरुले लिनुहोला। त्यसै गरी डेरी फार्मिङसँग सम्बन्धित कुनै ट्रेनिङहरू लिनुभएको छ भने ट्रेनिङ सर्टिफिकेट पनि अनिवार्य बनाउनुहोला। त्यसपछि तपाईको पासपोर्ट त भइहाल्यो, त्यसपछि तपाईको एजुकेसन सर्टिफिकेट अनि आइल्स गर्नुभएको छ अथवा इङ्ग्लिस तपाईको प्रुफ गर्ने कुनै डकुमेन्ट छ भने त्यो पनि हाल्नुहोला। यो सबै डकुमेन्टलाई चाहिँ आयरल्यान्डका 40-50 वटा कम्पनीहरूमा एप्लाई गर्दा कुनै एउटा कम्पनीले इन्टरभ्यू लियो भने तपाईँ जान सक्नुहुन्छ। यसमा बिचमा कुनै एजेन्ट छैन, कुनै मेम्बर छैन, त्यो नितान्त तपाईँ आफ्नै क्यापासिटीले आफ्नै बल र बुद्धि विवेक प्रयोग गरेर जाने हुँदा सो यति थोरै पैसामा तपाईँहरूको अनुभव छ भने why not trying, so try गर्नुहोस् भन्ने हिसाबले मैले यो भिडियो बनाएको हो। सक्सेस हुने सम्भावना छ, स्योर यहाँ कसैले गर्न सक्दैन, तर सम्भावना छ। स्यालेरी एकदम राम्रो हुन्छ, वर्षको तपाईको झन्डै 40-50 लाख रुपियाँ कमाउन सक्ने अवस्था चाहिँ आयरल्यान्डमा रहेछ डेरी फार्महरूको। सो दुःख गर्नुपर्छ, मेहनत गऱ्यो भने जान सकिने रहेछ साथीहरू। सो अब म तपाईहरूलाई मेरो ल्यापटपको स्क्रिनतर्फ लिएर जाँदैछु र कुन कुन कम्पनीमा एप्लाई गर्ने हो, के के जब छन्, एप्लाई गर्ने साइटहरू सबै देखाउन गइरहेको छु।
साथीहरू, सबैभन्दा पहिला म अब गुगलमा जान्छु। गुगलमा गइसकेपछि dairy farm job in Ireland भनेर सर्च गर्छु है। सबैभन्दा पहिलो तरिका भनेको यसरी नै हो। हेर्नुहोस्, एप्लाई गर्ने भनेको यसरी नै हो। अब जति साथीहरूले जब भेटिरहनु भएको छ यिनै कम्पनीहरूमा म तपाईँहरूलाई देखाउँछु होइन। र हिजो काम गर्ने साथीहरूको पनि कुन कम्पनी रहेछ त्यो पनि म अर्को भिडियोमा मात्रै देखाउँछु है। सम्भवतः उहाँसँग इन्टरभ्यू नै लिन्छु होला, मैले उहाँ स्टुडियोमा बोलाएको छु, सायद व्यस्त हुनुहुन्छ। र 4-5 जना साथीहरू हुनुहुन्छ है, एउटा टिमै छ। Let's see, विभिन्न कम्पनीहरूमा काम गर्दै हुनुहुन्छ। अब सबैभन्दा पहिला यो एउटा गुगल हो। सबैभन्दा राम्रो तरिका भनेको गुगलमा जानुहोस् र यहाँ चाहिँ एउटा एफआरएस फार्म रिलिफ सर्भिसमा जानुहोस् तपाईँ है। यो पनि ठिकै छ, विशेष गरी डेरी फार्म वर्करका लागि हायर गर्दो रहेछ यो कम्पनीले। So we are hiring farm worker, dairy workers and general farm worker requirement national wide, पुरै नेसनल वाइडमा चाहिएको छ हेर्नुहोस्। ओके, अब यहाँ चाहिँ तपाईँको Apply now, apply here for summer work, current farm job available भनेको छ। अब यहाँ तपाईँले डाइरेक्ट एप्लाई नाउमा क्लिक गर्दा नै हुन्छ अथवा यहाँ करेन्टमा पनि सर्च गर्दा हुन्छ है। यहाँ चाहिँ तपाईँको देखिरहनु भएको छ हैन त। ओके, एप्लाई नाउमा क्लिक गर्दा के आउँछ एफआरएस फर्ममा यो हेर्नु होला। यो जुन एउटा फर्म छ यो फिलअप गर्नुपर्ने हुन्छ। नेम लेख्ने, लास्ट नेम लेख्ने, इमेल आइडी लेख्ने, कन्ट्री लेख्ने, नियरेस्ट टाउन लेख्ने। अब यहाँ राइट टु वर्क भनेको छ भने तपाईँको राइट टु वर्कमा टिक गर्नुपर्छ। सायद कहिलेकाहीँ त्यो you should have right to work भन्यो भने एप्लाई गर्न मिल्दैन है। र यहाँ आफ्नो प्रोफेसनल रिज्युम एप्लाई गर्ने र यो लोकल एफआरएस अफिस भनेर छ यहाँ। अब यो चाहिँ नोमा क्लिक गरिदिनु होला। यसरी तपाईँले एउटा अप्सन भनेको यो हो, मैले एप्लाई गरेर देखाउनु पर्दैन, यति गर्नको लागि तपाईँहरू आफैले सक्नुहुन्छ, नम्बर 1 है। ओके, एफआरएसको कुरो बुझिहाल्नुभयो। अब यहाँ चाहिँ करियरमा जाउँ, अल जब्समा जाउँ एकचोटि के रहेछ होइन। यहाँ चाहिँ डेरी फार्म वर्करमा हामीले टिक गरौँ र सर्च गरौँ, यहाँ के के आउँछ। ए हेर्नुहोस् त, एसिस्टेन्ट फार्म म्यानेजर चाहिएको छ। यहाँ एसिस्टेन्ट फार्म म्यानेजर चाहिएको रहेछ। जुम गरेर देखाइदियो है तपाईँहरूलाई। यहाँ चाहिँ तपाईँको यो कहाँ छ भनेर सबै लेखेको छ। Wicklow 10 minute from the Baltinglass and 10 minute from exit 3 of the M19। यो चाहिँ त्यहाँको एड्रेस हो। The farm is large split calving dairy system with well developed yard and the good facilities. The successful applicant will be expected to assist the farm manager in all tasks related to the day-to-day running of the farm. फार्ममा जे जे सञ्चालन हुन्छ यो सबै काममा सहयोग गर्नुपर्छ, काम जे दिएको त्यही गर्नुपर्छ भन्ने यो चाहिँ the applicant must be confident in operating farm machinery and importantly very familiar with all aspects of dairy animal husbandry भनेको छ। यो सबै कुरामा तपाईँको नलेज हुनु पर्यो र फार्म मेसिन चलाएको अनुभव हुनु पर्यो। तपाईँ साउदी, कतार, दुबईतिर कुनै विदेशमा विशेष गरी फार्म, डेरी फार्ममा, काउ फार्ममा काम गरेको अनुभव छ भने यो सम्भावना छ धेरै नै जस्तो लाग्छ। एक्सपिरियन्स छैन भने एप्लाई गर्न पाइँदैन है। रियलमा एक्सपिरियन्स फेक डकुमेन्ट बनाएर पनि तपाईँको गाह्रो छ है। There is no accommodation on the farm, but if this is required we can assist you in your search है। एकोमोडेसन चाहिँ छैन रे, तर हामी उपलब्ध गराउन सक्छौँ भनेको छ। अब यसमा झ्याप्प एप्लाई गर्ने हो, दायाँ बायाँ नहेरिकन यो एउटा फर्म भर्नुपर्छ तपाईँहरूले है। अर्को जाउँ होइन, dairy farm job in Ireland भनेर अर्को हान्दाखेरि तपाईँको के आउँछ त, सबै यहाँ हुन्छ। एफआरएस सकियो, यो इन्डिडबाट आउँदैन, इन्डिडबाट नगरिदिनु होला, धेरै तनाव छ। यहाँ चाहिँ 38वटा जब अभाइलेबल छ भनेर ग्लास डोरले लेखेको छ। यो ग्लास डोरको भने मलाई विश्वास चाहिँ लाग्दैन है। अब यो एकचोटि डेरी फार्म रिक्रुटमेन्ट भन्ने उसमा जाउँ। अब यिनीहरूले कति पैसा लिन्छ that I don't know, मलाई जहाँसम्म लाग्छ यो चाहिँ तपाईँको एक्सपिरियन्स छ भने free of cost work permit चाहिँ फ्री हो फेरि है। भिसा सिसा दुनियाँ दिवाना फ्री भन्ने कुरा चाहिँ तपाईँको हुँदैन। यहाँ तपाईँको सायद नेपालमा नखुल्न सक्छ। यो इन्डिड, यो इरिस जब्स आयरल्यान्ड पनि एउटा राम्रै चाहिँ वेबसाइट हो। यसबाट एप्लाई गरेर पुगेको पनि केही साथीहरू मैले पाएँ होइन। यहाँ चाहिँ डेरी फार्म भनेर हेरौँ होइन। अब यो एक्सेप्ट गरौँ, सी अब ल सर्चमा जाउँ। यो एनी टाउनमा मैले सर्च गरेँ। बिजनेस डेभलपमेन्ट म्यानेजर त्यो हामी सक्दैनौँ, यो पनि सक्दैनौँ। ब्रान्च एसिस्टेन्ट यो पनि गाह्रै छ। अब अरू अरू के छ भने तलतिर हेर्नु होला। तल जब हुने बित्तिकै एप्लाई गरिहाल्ने हो क्या, दायाँ बायाँ नहेरिकन है। डेरी मिल्क जब भन्ने छ यहाँ, डेरी जब छ होइन। यहाँ चाहिँ म तपाईँको डेरी मिल्क जब भन्नेमा क्लिक गरेँ। यहाँ क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आयो। योसँग सम्बन्धित एक्सपिरियन्स छ भने यसमा पनि एप्लाई गर्नुहोस् न, तपाईँहरूले केही बिग्रदैन है। जस काउ फार्महरू धेरै नै छन् क्या, त्यहाँ धेरै नै छन् होइन। कन्टिन्यू रूपमा अनुभववाला मान्छेहरूले एप्लाई गर्नुभयो भने चाहिँ मलाई जहाँसम्म लाग्छ it's okay है, तपाईँ सक्सेस हुन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। र फेरि म अर्को एउटा साइटतिर गएँ। अब फेरि गुगलमै गएँ म है। गुगलमा गएर चाहिँ यो मैले जब खोज्ने तरिका पनि तपाईँहरूलाई सिकाइरहेको छु है। जस्तै dairy farm company list, company list Ireland. अब डाइरेक्ट कम्पनीमा जाउँ न हामी, डाइरेक्ट कम्पनीतिर चाहिँ हामी कुराकानी गरौँ है। जस्तै यो चाहिँ एब्बे चिज कम्पनीमा जाउँ। एब्बे चिज कम्पनीमा यो यसको वेबसाइटमा जाउँ न डाइरेक्टली। अब्बे चिज भन्ने छ, ठुलो कम्पनी हो यो। अब यहाँ डाइरेक्ट कम्पनीको कुनै इमेल आइडीहरू भयो भने हामीले सिभी र कभर लेटर अट्याच गरेर पठाउन सक्छौँ नि होइन। र कम्पनीको एचआर म्यानेजरसँग च्याट गर्न सक्छौँ। एक्सपिरियन्स छ भने चाहिँ गर्न सक्छौँ है, नत्र चाहिँ तपाईँको काम हुँदैन फेरि। अब यहाँ कहिलेकाहीँ यहाँ अब एबाउट असमा जानुहोस् होइन, जस्तै टेलिफोन चाहिँ नगरिदिनु होला, टेलिफोन गरेर साथै छैन। यहाँ सेल्सको लागि यो नम्बर रहेछ एउटा होइन, अरू खासै मैले देखिनँ। बेकरीको लागि अनुभव छ भने पनि तपाईँहरूले यहाँ एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी अन्य जाउँ, अब म ब्याक जान्छु ल, यसमा चाहिँ तपाईँको अनुभवको आधारमा भएन। जस्तै अब तपाईँको यो त आयरल्यान्डको कुरो भयो होइन, आयरल्यान्ड डेरी फार्म कम्पनी भनेर यहाँ हानौँ न होइन। हानिसकेपछि एग्री टुर आयरल्यान्ड भन्ने एउटा वेबसाइट रहेछ। यो ESS feed भन्ने कम्पनी छ, यहाँ हेरौँ त एकचोटि। टप 10 इरिस डेरी कम्पनी भनेको छ नि यसमा होइन। हो, यसलाई चाहिँ अब यो ब्राउजिङ गर्ने क्षमता तपाईँमा हुनुपर्छ क्या। जस्तै केरी ग्रुप भन्ने रहेछ होइन, केरी ग्रुप छ हेर्नुहोस् त। अरबियन कोअपरेटिभ, यो पनि एकचोटि के छ यो, let's see, browsing गरौँ के बिग्राएर। ओके, यहाँ गएँ म, यसको वेबसाइटमा गएँ। वेबसाइटमा गइसकेपछि अब यो एउटा काउ फार्म छ यहाँ, with local knowledge and understanding we provide world class innovation solution भनेको छ होइन। कन्ट्याक्ट असमा के छ हेरौँ, कम्पनीको विषयमा बुझ्नुहोस्, अध्ययन गर्नुहोस् होइन। यो फर्म फिलअप गरेर इन्क्वायरी गर्न सक्नुहुन्छ। अब करियरमा जानुहोस्, करियरमा गइसकेपछि के के भ्याकेन्सी छ यहाँ सबै हुन्छ होइन। एप्लाई विथ your Arabian यहाँ सबै छ यी हेर्नुहोस् त। यो छ सुपरभाइजर चाहिएको छ, manufacture engineering, health and safety officer चाहिएको रहेछ होइन। यो चाहिँ अब यो तपाईँलाई यहाँ डेरी फार्मको केही छ त, यहाँ डेरी फार्म यहाँ केही छ। तपाईँ भ्याकेन्सी छैन भने नि तपाईँको डकुमेन्ट चाहिँ पठाइरहनुहोस् है, केही बिग्रदैन। ओके, अब कन्ट्याक्ट असमा डिटेलहरू यहाँ छ भने इमेल गर्न सक्नुहुन्छ तपाईँहरूले साथीहरू। त्यही नै हो है। सो यो पनि एउटा ठुलै फार्म रहेछ। यो फार्म सपोर्टमा के छ एकचोटि हेर्नुहोस्, स्टडी गर्दैमा बिग्रिँदैन, हेर्नुहोस् त है। ल ओके, सो यहाँ कुनै इमेल आइडी छ भने एचआर म्यानेजरलाई इमेल आइडी इमेल गरिदिनु होला तपाईँहरूले है। म्यानेजमेन्ट टिमतिर जाउँ हामी, डाइरेक्ट the management टिमसँग तपाईँले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। जस्तै उहाँ हुनुहुन्छ हेर्नुहोस् त, चिफ एक्जिक्युटिभ अफिसर या एचआर म्यानेजरलाई चाहिँ जेनरल म्यानेजर हुनुहुन्छ नोएल, उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरूले है। एचआर हेर, group head HR company secretary भनेर छ, बस उहाँलाई सम्पर्क गर्नुहोस्। अब उहाँको डिटेल लिङ्कडिनतिर खोज्ने, तपाईँको रिसर्च गर्ने बानी हुनुपर्छ, पाइन्छ क्या, समस्या छैन है त। यसलाई मैले ब्याक गरेँ है। अब यसै गरी तपाईँले ग्रिसमा एप्लाई गर्न सक्नुहुन्छ अनि युकेका काउ फार्महरूमा अनुभव छ भने संसारको जुनसुकै ठाउँमा पनि तपाईँका लागि खुल्ला छ नि साथीहरू है।
यसरी तपाईँहरू सेल्फ एप्लाई गरेर आयरल्यान्डसम्म पुग्न सक्नुहुन्छ। कोही साथीहरूको एप्लाई गर्दा गर्दै केही रिप्लाई आयो, केही कन्फ्युज भयो भने प्लिज तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ। कसैले पैसा माग्यो भने प्लिज ध्यान दिनुहोस्, एप्लाई गर्दा गर्दै send me 500 euro, send me यति युरो उति युरो भनेर कसैले तपाईँलाई वाट्सएप गर्यो, कसैले रिप्लाई गर्यो भने तिनीहरूलाई नमस्कार गरिदिनुहोस्, किनकि तिनीहरूबाट काम हुँदैन। तपाईँको एक्सपिरियन्सको आधारमा उनीहरूले तपाईँलाई स्पोन्सर गर्ने हुन्। सो कुनै पनि पैसा तिर्नु पर्दैन। मागे नै भनेदेखि पनि उनीहरूको अफिसको एकाउन्टमा, कम्पनीको एकाउन्टमा उनीहरूले थोरै एउटा गभर्मेन्टको प्रोसेसिङ चार्ज माग्न सक्छन्। त्यो जेन्युन हो कि होइन फाइन्ड आउट गर्नुपर्ने हुन्छ, अनि मात्रै प्रोसेस अगाडि बढाउनु होला। प्लिज अन्धाधुन्द रूपमा जति भन्यो त्यति पैसा दिएर तपाईँ प्रोसेस चाहिँ नगर्नु हुनका लागि अनुरोध गर्न चाहन्छु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। And if you are watching at first time, make sure you guys subscribe and hit the bell icon. भिडियोलाई लाइक गरिदिनु होला अनि एउटा सेयर अनिवार्य गरिदिनु होला। नमस्ते।